हेलो, नमस्कार।
हजुर,
हामी तपाईँसँग कुराकानी गर्न खोजिरहेछौँ है।
कुराकानी गरेर
हजुर, के बनाउनु लाग्नु भएको छ यो?
राम्रोसँग कान सुन्दैन मैले।
के बनाउँदै हुनुहुन्छ?
यो गैँडा बनाएको।
गैँडा, काठबाट गैँडा बनाउँदै हुनुहुन्छ होइन त? अनि के काठ हो यो चाहिँ?
यो आपको
आँपको। अनि तपाईँको शुभ नाम चाहिँ?
छोरा
तपाईँको नाम चाहिँ चेतबहादुर के हो?
चेतना।
तामाङ। चेतबहादुर तामाङजी, हामी अहिले आफ्नो गाउँ बेसी सहर बजार यात्राको क्रममा यतिखेर सौरा आइपुगेका छौँ। सौरामा हामीले एकजना चेतबहादुर तामाङ भन्नुभयो नि त, चेतबहादुर तामाङजीले सौराको यो डुङ्गा घाट नजिकै बसेर काठका विभिन्न किसिमका मूर्तिहरू कुदिरहनु भएको छ। चेतबहादुरजी, कति वर्षदेखि यस्तो पेसा गर्दै आउनु भएको छ तपाईँ?
हजुर, 5-6 वर्ष भयो होला।
5-6 वर्ष भयो यहीँ बसेर गर्नुहुन्छ। अनि तपाईँको बसाइ कहाँ छ? अर्को घर चाहिँ कता छ तपाईँको?
यहीँ बसेर गर्ने हो त,
यहीँ बसेर घर चाहिँ कता छ नि तपाईँको?
यहीँ नजिकै हो,
नजिक हो। के गाउँ हो त्यो?
यो बागमारा भन्छ।
बागमारा भन्छ। अनि के के को मूर्तिहरू बनाउनुहुन्छ तपाईँ काठबाट?
हजुर,
काठबाट के के को मूर्ति बनाउनुहुन्छ?
म त हात्ती गैँडा यसो अलिअलि चरासरा चरा अलि गुहीहरू यताउता अलिक
हात्ती, गैँडा, चराको पनि बनाउनुहुन्छ, गोहीको पनि बनाउनुहुन्छ।
अब त्यति राम्रो हुँदैन सर, अलि यसो काम चलाऊ।
यो पेसा कसरी सिक्नुभयो? बुवाबाट सिक्नुभयो कि आफैले
यो तपाईँको तालिम लिएर सिकेँ।
तालिम लिनुभएको हो? अनि कति पैसा आउँछ एउटा गैँडा बनाउनु भएको?
तपाईँले आफूले बेच्यो भने अलिकति आउँछ, तपाईँको अब बजारतिर लगेर दियो भने अलिक कमै हुन्छ।
बजारतिर पनि बेच्नुहुन्छ?
हजुर, अब यहाँ मात्रै त कहाँ
नारायणगढतिर लानुहुन्छ? कहाँ लैजानुहुन्छ यस्ता काठका मूर्ति?
बजारतिर पसलवाला लान्छ।
पसलवालाहरू। नारायणगढ त जानुहुन्न? नारायणगढ पनि लैजानुहुन्छ? भरतपुरतिर? धेरै जसो सौरामै बिक्छन् होला होइन त?
हजुर,
सौरामै बिक्छन् धेरै जसो। ए,
सौरामा त बजारमा सबै छ नि जताततै।
सबै छ, सबै छ। बागमारा निवासी एकजना काठका मूर्तिकार हुनुहुन्छ चेतबहादुर तामाङलाई हामीले आज यहाँ सौरामा भेटेका छौँ। उहाँले यसरी आफ्नो विभिन्न काठ कुन्द्ने राँबोहरू सबै बसिलाहरू सबै लिएर आउनु भएको छ। साथमा भुइँमा बसेर पिर्का ओछ्याएर त्यसपछि यो रुखको फेदमुनि बसेर उहाँले यसरी आफ्नो जुन एउटा कलालाई तिखारिरहनु भएको छ। उहाँले नजिकै यसरी आफ्नो यहाँ यो सौराको ढुङ्गा घाटमा यसरी विभिन्न किसिमका मूर्तिहरू बनाएर गैँडाका मूर्ति, त्यसपछि चराका, त्यसपछि यो लाटोकोसेरोको पनि हामी देख्न सक्छौँ, काठको लाटोकोसेरो बनाएको छ, हात्ती पनि छ, त्यसपछि गोहीको पनि मूर्ति बनाएको छ काठबाट, ठुलो गोही, सानो गोही, त्यसै गरेर गैँडाका मूर्तिहरू छन्। एउटा काठको र्याकमा सजाएर यसरी राखेको छ। यो ढुङ्गा घाटमा बसेर बागमाराका चेतबहादुर तामाङजीले आफ्नो कलालाई यसरी तिखारिरहनु भएको दृश्य हामी देख्न सक्छौँ।
इस पे कलर करेंगे बाद में ऐसे
चिन्दैनौँ भयो। नमस्कार, हामी अहिले यो सौराको खोरसोरमा छौँ। नेपालकै नभएर विश्वकै एउटा पर्यटकीय स्थली सौरा, सौराकै यो छेउमा रहेको खोरसोर। खोरसोरमा हात्ती प्रजनन केन्द्र छ। हात्ती प्रजनन केन्द्रको हामीले सबै कुराको अवलोकनपछि बाहिरपट्टि हामी आउँदै झोलुङ्गे पुलको नजिकै साइडमा चाहिँ विभिन्न किसिमका मूर्तिहरू यहीँका स्थानीय दाजुभाइहरूले बनाएको मूर्तिहरू हामी देख्न सक्छौँ। यहाँ हात्तीका मूर्तिहरू, त्यसपछि यो कछुवाका मूर्ति छ, त्यसै गरी गैँडाका मूर्तिहरू छन्, लाटोकोसेरोको पनि चाहिँ काठबाट बनाएका विभिन्न मूर्तिहरू छन्। यो काठको होइन त हजुर? काठको मूर्ति होइन? यहाँको शुभ नाम चाहिँ? नमस्कार।
देव लामा।
देव लामा। देव लामाजी आफै यसरी बसिला, राँबो, बसिला त छैन, राँबोहरू विभिन्न किसिमका औजार लिएर उहाँले चाहिँ काठका मूर्तिहरू बनाइरहनु भएको छ। अनि तपाईँको घर चाहिँ यही गाउँमा।
यही हो, यही गाउँमा।
यो गाउँलाई के भन्छ?
त्यो गाउँलाई भन्छ बद्रेनी।
खोरसोरै हो, बद्रेनी भन्छ यसलाई। बद्रेनी खोर्सोर चाहिँ यता पारिपट्टि जहाँ हात्ती प्रजनन हुन्छ त्यसलाई चाहिँ खोर्सोर।
खोर्सोर चाहिँ यो। हजुर, खोर्सोर, खोर्सोर। यो गाउँको नाम चाहिँ बद्रेनी।
के छ यो, के के काठबाट बनाउनुहुन्छ तपाईँले यो काठका मूर्तिहरू?
यो हामी यो सिसौ हुन्छ, कपुर हुन्छ एउटा, बास्ना आउँछ, बास्ना आउँछ यसको।
सिसौ, कपुर, बासाइरहेछ है। यो सुकेपछि नै बास आउँछ कि?
आउँछ आउँछ, हजुर,
सुकेपछि नै बास आउँछ, काँचोमा पनि बास आउँछ।
काँचो पनि आउँछ, राम्रो बास्ना।
धेरै राम्रो छ। कति वर्षदेखि यो पेसा गरिरहनु भएको छ तपाईँ?
यो पेसा गरेको 8-9 वर्ष भयो।
8-9 वर्ष भयो। कस्तो छ यो पेसामा?
ठिकै छ, कहिले हुन्छ कहिले हुन्न।
कहिले हुन्छ कहिले हुँदैन?
हजुर,
यसरी तपाईँको केही भन्ने कुराहरू छन् कि कालिका एफएम सुनेर बस्ने दाजुभाइ दिदीबहिनी श्रोताहरूलाई केही भन्न चाहनुहुन्छ कि?
के भन्ने त खै, अब यहाँ चाहिँ हाम्रो यही नै छ के अरे होइन। अब यो काठबाट हामीले यो हात्तीहरू गैँडाहरू यहीँ नै त्यो गर्छु, आउनुहोस् हेर्नुहोस् होइन।
आफूलाई मन परेका मूर्तिहरू लैजान सक्नुहुन्छ होइन?
हजुर, लिएर, हजुर लिएर जानु होला।
होइन त? यस्तो गरौँ, कति बजीसम्म बस्नुहुन्छ यहाँ?
यहाँ हामी बिहान 11 बजीसम्म बस्छु, त्यसपछि अनि घर गएर रेस्ट गर्छु। हामी घरमा पनि बनाउँछु यो खानासाना खाएर। अनि दिउँसो त्यहाँ के अरे टाइम छ नि त्यहाँ 3:30देखि 5:30सम्म भनेर, अनि त्यही उसमा आएर टाइममा आएर यहाँ हामी फेरि पसल खोल्छौँ फेरि 4 बजीतिर। अनि फेरि अनि बेलुका चाहिँ देखिन्जेलसम्म यहाँ बस्छु, टिप्ने हो, बक्स हुन्छ हाम्रो। अनि त्यसपछि अनि घर घर बजेर
यो के के का मूर्तिहरू बनाउनुहुन्छ तपाईँ?
यो हात्ती छ हाम्रो, गेडा छ, यस्तो गुइँहरू छ
गोहीका पनि छन् मूर्ति होइन?
काठको हेर्नु हो।
यो पनि तपाईँले बनाउनु भएको हो? यो पनि सिसौकै हो कि कपुरबाट? के काठको होला यो?
सिसो काठ, सिसो सिसो।
सिसौबाट हो। यहाँलाई धन्यवाद धेरै धेरै।
हस् हस्,
अनि यो बद्रेनी भन्नुभयो, बद्रेनी भनेपछि किन होला यो ठाउँलाई?
खै यो चाहिँ अब थाहा भएन मलाई। बद्रेनी
कुन कुन जातिहरू बस्छन् बद्रेनी गाउँमा?
थारू छ, दराई, तमाङ छ, 4-5वटा जात छ।
तपाईँलाई कुन कुन भाषा आउँछ?
भाषा भन्ने त हामीलाई अब त्यही हाम्रै नै भाषा हो एउटा, थारू भाषा आउँछ अलिअलि अलिअलि आउँछ।
थारू भाषा आउँछ। अरू त्यो दरे पनि छ नि यहाँ, दरे भाषा आउँछ आउँदैन त?
दराई पनि छन्, दराई भाषा जान्दैन हामीले,
दरे भाषा र थारू भाषा धेरै फरक छ।
फरक हो नि।
हुन्छ, यहाँलाई धन्यवाद।
हुन्छ।
अब हाम्रो गाडी कहाँ हो?
साइज सेम हो? कतिमा?
कपुरको।
अन्त
हामीले बनाउने हो।
300 कटाउनु कि?
होइन म्याडम, हामीले आउँदैन नि।
300 कटाउनु कि आउँछ?
तपाईँलाई त्यो बनेको टाइममा एकदम मिलाएर दिएको म्याडम।